जय श्री कृष्ण।
तपाईँ पनि यही हो, यही हो।
एउटै हो। ए यो माइक यता राखौँ न त एकछिन।
हुन्छ। ए यता राखौँ यसलाई।
यहाँ बहिनीको स्केल फरक
बहिनीको अल्छी
हरि ओम
हो।
स्कुलमा
हरि ओम।
अनि यो अनि भन्नुभयो
अब एकैछिन श्रीमद्भागवत महापुराणको कथा
हुन्छ नि।
होइन,
आरम्भ हुन लागेको छ। यो श्रीमद्भागवत महापुराणको एकादश स्कन्ध कथा हाम्रो प्रारम्भ भइराखेको छ र आजदेखिबाट फेरि हाम्रो यो बिहिबार पनि हाम्रो काष्ठभैरव मन्दिरमा श्रीमद्भागवत महापुराणको हाम्रो पहिला यो लकडाउनभन्दा अगाडि पनि यो कार्यक्रम चलिराखेकै थियो र लकडाउन खुले पश्चातको यो पहिलो कार्यक्रम हो आजदेखिबाट श्रीमद्भागवतको प्रारम्भ भएको।
एक वर्ष टक्कै भयो।
र अब यो श्रीमद्भागवतको हामी एकादश स्कन्धमा पुगेका छौँ। एकादश स्कन्धको 25औं अध्यायको व्याख्या आज हुन्छ। भगवान शुकदेव र महाराज परीक्षितको संवाद छ। भगवान शुकदेवले महाराज परीक्षितलाई योभन्दा अघिल्लो प्रसङ्गमा हजुरहरूलाई भगवानले बताउनु भएको जुन सांख्य योग है, सांख्य जम्मा मुख्य सूत्रहरूमा यहाँ 22वटा सूत्रहरू छन्।
कृष्ण
अथात तत्त्व समासा, दुःखको आत्यन्तिक निवृत्तिका लागि तत्त्वको संक्षेपमा वर्णन गरिन्छ भनिएको छ। हामी सबैको इच्छा भनेको के हो भने दुःख सधैँका लागि हटोस्, सुख सधैँको लागि प्राप्ति होस् भन्ने हामी सबैले चाहना गर्दछौँ। तर यो चाहिँ हुँदैन। सुख र दुःख भनेको कहिले आउँछ कहिले जान्छ। सुख दुःख भनेको शरीरको धर्म हो। परमात्मा जुन साक्षात भगवान हुनुहुन्छ, भगवान चाहिँ आनन्द रूप हुनुहुन्छ। सतरूप भगवानका तीन रूपमा सतरूप हुनुहुन्छ भगवान, चैतन्य रूप चित रूप हुनुहुन्छ र आनन्द रूप। भगवानको रूप नै हो आनन्द, त्यसैले आनन्द स्वरूप भगवान भनिन्छ। त्यसैले यो पहिलो सूत्र षोडश विकार। विकार हाम्रा कतिवटा हुन्छन् भने 16 प्रकारका विकार। यो सांख्य सूत्र हो। यो सूत्रमा 16 प्रकारका विकार हुन्छन्। के के त ती विकार भने हाम्रा 10 प्रकारका इन्द्रिय हुन्छन्। ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय हुन्छन्, 5 कर्मेन्द्रिय हुन्छन्। आँखा, नाक, छाला, कान आदि गरेका 5 ज्ञानेन्द्रिय, हात गोडा आदि गरेका 5 कर्मेन्द्रिय र 5 प्राण हुन्छन् हाम्रो यो शरीरलाई सञ्चालन गर्ने। प्राण, अपान, समान, व्यान, उदान गरेका यी 5 प्राण भए 15 भयो। एउटा गरेर मन गरेर 16 प्रकारका विकार। यसलाई चाहिँ सांख्य योगले विकार भनेर बताएको छ। अब आउँछ अष्टौ प्रकृतयः। प्रकृति 8 प्रकारका हुन्छन्। यो सांख्य सूत्रको संक्षेपमा वर्णनमा यी पञ्चमहाभूत, पञ्चमहाभूत भनेको हाम्रो यो शरीर पञ्चमहाभूतद्वारा निर्माण भएको हुनाले पृथ्वीको पनि अंश छ, जलको पनि अंश छ हाम्रो यो शरीरमा, वायुको पनि अंश छ, तेजको पनि अंश छ र आकाशको पनि अंश भएको हुनाले यो शरीरलाई भनेको छ पृथ्वी तत्त्व। यो शरीरमा, हाम्रो यो शरीरमा बढी भएको हुनाले हाम्रो यो शरीरलाई भनेको छ पार्थिव शरीर। हामी पृथ्वीमा धेरै रहन सक्छौँ, हाम्रो यो शरीरमा पृथ्वी तत्त्व चाहिँ धेरै छ। त्यसै हुनाले मासुमा जल तत्त्व धेरै भएको हुनाले जलमा बस्न सक्छ। हाम्रो शरीरमा पृथ्वीको तत्त्व पञ्चमहाभूत मध्येमा पनि पृथ्वीको तत्त्व चाहिँ हाम्रो शरीरमा बढी छ। त्यसैले यो शरीर हो पार्थिव शरीर। पृथ्वी तत्त्व बढी भएको हुनाले पार्थिव। त्यस्तै अष्टौ प्रकृतयः पुरुषः। सांख्य सूत्रले पुरुष र प्रकृति दुईटाको विवेचना गर्दछ। पुरुष भनेको क्षेत्रज्ञ आत्मा पुरुष हुनुहुन्छ। हाम्रो शरीरमा भगवान द्रष्टा रूपले रहनु भएको हुनाले यो शरीरलाई भनिएको छ पुर हो। यो पुर रूपी सहरमा भगवान द्रष्टा रूपले रहनु भएको हुनाले भगवान पुरुष। प्रकृति भनेको उनै भगवानको अधिष्ठानमा रहेकी नाना यो हाम्रो चित्र विचित्रले भरिएको जुन जगत छ, यो संसार छ, संसार उनै प्रकृतिद्वारा सृष्टि भएको हुनाले भगवानमा अधिष्ठात्री देवी यो प्रकृतिबाट नै संसार चराचर जगतको सृष्टि हुन्छ। प्रकृति रीति छ नाना, यो उपनिषदमा पनि यसको व्याख्या आउँछ। अर्को सूत्र रहेको छ त्रैगुण्यम, तीन प्रकारका गुण हुन्छन्। यो 25औं अध्यायमा तीन प्रकारका गुणको व्याख्या आउँछ। सत्वगुण, रजोगुण र तमोगुण। यी तिनै गुण सत्वगुणबाट पालन हुने, रजोगुणबाट सृष्टि हुने, तमोगुणबाट संहार हुने, यो त्रैगुण्यम पनि सांख्य सूत्रको एउटा सूत्र हो। त्यस्तै गरी सञ्चर प्रतिसञ्चर, सञ्चर भनेको सृष्टि, प्रतिसञ्चर भनेको लय। यो सूत्रको व्याख्यामा छोटो रूपमा मात्रै यसको व्याख्या गरेको, यो एउटै व्याख्या गर्ने हो भने एउटै सूत्रले 4 महिनासम्म पनि पुग्छ व्याख्या गर्दा। अध्यात्म अधिभूत अधिदैवम छ, तीन प्रकारका ताप हुन्छन् हामीमा, अध्यात्म, अधिभूत, अधिदैव, तीन प्रकारका ताप पीडा हुन्छन्। अध्यात्म आध्यात्मिक पीडा भनेको हाम्रो मानसिक पीडा, अधिदैव देवताबाट हुने पीडा, आध्यात्मिक यी भूकम्प आदि गरेका जुन पीडाहरू छन्, यी तीन प्रकारका पीडाको विषयमा पनि वर्णन गरिएको छ। पञ्चविभूतयः बुद्धि, यो वृत्ति बुद्धिका प्रकार यहाँ प्रमाण बताएका छन्। प्रमाण, विपर्यय, विकल्प, निद्रा, स्मृति, यो सबै दर्शनका कुराहरू हुन्। यो दर्शन नबुझिकन हामीले आफ्नो आत्मतत्त्वलाई चिन्न सकिँदैन। यी हामीलाई जति कथाहरू बतायौँ, यो कथाहरू भनेका चाहिँ दृष्टान्त हुन्। दृष्टान्त नदिकन हामीले जुन बुझ्नुपर्ने तत्त्व हो त्यो तत्त्वलाई बुझ्न सकिँदैन। यो चाहिँ हो सिद्धान्त। यसलाई हामीले सूत्रको छोटो व्याख्या मात्रै गरेका हौँ। पञ्चादृग्योनयः, ज्ञानेन्द्रिय पाँच प्रकारका, पञ्चवायव, वायु पाँच प्रकारका हुन्छन्। पञ्चपर्व अविद्या, अविद्या पनि पाँच प्रकारका हुन्छन्। अविद्या भनेको अविद्यालाई माया पनि भनिएको छ, अज्ञान पनि भनिएको छ। अज्ञान भनेको नभएको वस्तुमा भएको जस्तो प्रतीति हुने चाहिँ अज्ञान हो, थाहा नभएको अवस्था। त्यो अज्ञानलाई नाश गर्नको लागि ज्ञानको आवश्यकता पर्दछ। अविद्या नै पाँच प्रकारका छन्। अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, क्लेश, यसलाई भनिएको छ पञ्चक्लेश। यो अज्ञानका अविद्याका हाँगा हुने। त्यसैले पञ्चकर्मात्मनः अष्टविंशतिधा शक्ति, अशक्ति 28 प्रकारका हुन्छन्। के के त? नवधा तुष्टि, अष्टधा सिद्धि आदि गरेकाबाट यहाँ 28 प्रकारका अशक्ति बताएको छ। यति हुँदै अनुग्रह सर्ग, चतुर्दश विधो भूत सर्ग, त्रिविधो बन्ध, त्रिविधो मोक्ष, यी सम्पूर्ण सांख्य सूत्र हुन्। अब यहाँ भगवानले उद्धवजीलाई बताउँदै हुनुहुन्छ, हे उद्धव, म तिमीलाई अब तीन गुणका विषयमा वर्णन गरेर सुनाउँछु। तीन गुण के के हुन् त भने सत्वगुण, रजगुण र तमगुण। हामीले यो सुन्दा सुन्दा के के कुरा चाहिँ कण्ठ पनि गर्दा हुन्छ। हामीमा तीन प्रकारका गुण हुन्छन्, सत्वगुणी, रजोगुणी र तमोगुण। यी तीन प्रकारका गुण हुन्छन्। र सत्वगुणी कस्तालाई भनिन्छ त भने यहाँ भनिएको छ समोदमस्थिति क्षेक्षः तपः सत्यं दया स्मृतिः तुष्टिस्त्यागो स्पृहा श्रद्धा हृदयादि स्वनिर्वृत्तिः। कस्तालाई सत्वगुणी भनिएको छ भने जसमा सम दम उपरति तितिक्षा श्रद्धा समाधान, यो वेदान्तको पहिलो खुड्किलो। सम भनेको के हो भने हाम्रा यी इन्द्रियहरूलाई जसले जित्न सकेको छ, इन्द्रियले जे जे चाहन्छन्, आँखाले जे देख्यो त्यसलाई प्राप्त गर्ने इच्छा नहुनु, कानले जे सुन्यो त्यसलाई प्राप्त गर्ने इच्छा नहुनु, नाकले जे सुन्छौँ हामीले त्यो प्राप्त गर्ने इच्छा नहुनु, यो सम्पूर्ण इन्द्रियहरूलाई आफ्नो वशमा राखेको व्यक्ति नै हो सात्विक व्यक्ति, त्यो हो सत्वगुणी व्यक्ति। दमहस्तेयम, दमः इन्द्रिय अन्तःकरणलाई रोकेको मन बुद्धि चित्त अहंकार मनलाई निग्रह गरेको व्यक्ति पनि सत्वगुण हो। तितिक्षा भनेको सहनशीलता, थोरै अलिकति दुःख पर्यो भने आत्तिहाल्ने, मलाई दुःख पर्यो हे भगवान भनेर त्यो जो दुखित हुन्छ त्यो सत्वगुणी होइन। सुख दुःखमा पनि सहने जो व्यक्ति छ त्यो व्यक्ति हो सात्विक। त्यो व्यक्तिमा सत्वगुणको मात्रा धेरै छ, जसले सहन सक्छ त्यो सात्विक व्यक्ति हो। त्यस्तै गरी यो इच्छा भनेको विवेक। विवेक सत्सङ्गश्च विवेकश्च निर्मल नयनद्वयम भनेर प्रेतकल्पमा बताएको छ। सत्सङ्ग र विवेक यी दुई प्रकारको सत्सङ्गी व्यक्ति र विवेक भएको व्यक्ति नै त्यो निर्मल नयन हो। विवेक भनेको के हो भने सत, जुन सत हो सत र असतलाई छुट्याउने वाला बुद्धि, यो सत हो, यो सही हो, यो गलत हो भनेर छुट्याउने जुन बुद्धि छ त्यसलाई विवेक भनिन्छ। यो विवेक प्राप्त गर्नको लागि सत्सङ्ग बिना सम्भव छैन। बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। सत्सङ्ग बिना विवेक उत्पन्न हुँदैन, विवेक बिना वैराग्य उत्पन्न हुँदैन, वैराग्य नभइकन ज्ञान उत्पन्न हुँदैन, ज्ञान नभइकन मोक्ष सम्भव छैन। हाम्रा यी खुड्किला छन्। त्यसै हुनाले यो विवेक चाहिँ सबैभन्दा महत्त्वपूर्ण, विवेक र वैराग्यलाई नै प्रमुख साधन मानिएको छ। मोक्षको प्रमुख साधन नै विवेक र वैराग्य हो। अर्को छ सत्वगुणीमा सत्य, दया। मानिस भएर दया, प्राणीहरूमाथि दया भएन भने त्यो मानिस सत्वगुणी होइन। दया हुनु पर्यो, सबै प्राणीप्रति दया हुनु पर्यो। कवि शिरोमणि लेखनाथ पौड्यालजीले भन्नुभएको छ नि, दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भवजलधिको मुख्य तरणी। दया त्यस्तो त्यागी मनुज किन हिंसातिर झुक्यो, म मर्ने हुँ मर्छु तर तिमी नराम्रोसित चुक्यो। यो तरुण तपसीमा एउटा सिकारीले त्यो पक्षीलाई मार्दाखेरि मर्न आँटेको पक्षीले भन्न लागेको छ, नसक्छौ यो भुत्ला लिकन कुनै वस्त्र सिउन, नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर खाएर जिउन, यो व्यर्थै मेरो मनुज तिमीले जीवन किन। त्यस्तो पक्षीले पनि कस्तो उपदेश बतायो त, त्यो जाबे एउटा पक्षीलाई मारेर त्यो सिकारीले न त उसको त्यो आहारै टल्छ, जुन भोजनको जुन त्यो दिनभर त्यो हगाउँछ, न त त्यो भुत्लाले न कपडा सिलाएर लगाउन सक्छ। त्यस्तो मनुष्य भएर पनि तिमीमा दया रहेनछ, तिम्रो जुन मनुजता थियो त्यो हरायो। हे मनुष्य, तिमीले मलाई त मार्यौ तर तिमीमा मनुष्यत्व रहेनछ। मानिसमा के हुनु पर्यो त भने मनुष्यत्व। मनुष्यत्व हुनको लागि पहिलो गुण हो दया पनि। दया, दुखीलाई देख्दाखेरि हाम्रो मन पग्लियोस्, केही दिउँ जस्तो लागोस्, अनाथलाई देख्दाखेरि केही सेवा गर्ने मन लागोस्, हाम्रो मन हृदयदेखि पग्लनु पर्यो पहिला सेवामा। त्यसैले स्मृति, तुष्टि, त्याग, स्पृहा, श्रद्धा, हरि आदि गरिएका यी सबै सत्वगुणीका लक्षण हुने। हे राजा परीक्षित, अब रजोगुणी चाहिँ कस्तो हुन्छ भने कामैहा मदस्तृष्णा स्तम्भा शिरभिदा सुखम मदोत्साहो यशस्प्रीतिरे हास्यं वीर्यं बलोद्यमः।
वीर्यं बलोद्यमः।
जो व्यक्तिमा काम छ, काम भनेको के हो भने आशा, अभिलाषा। अङ्गं गलितं पलितं मुण्डं दशनविहीनं जातं तुण्डं वृद्धो याति गृहीत्वा दण्डं तदपि न मुञ्चत्याशा पिण्डम्।
पलितं मुण्डं दशनविहीनं जातं तुण्डं गृहीत्वा तदपि न मुञ्चति त्यासापिण्डम्।
यो आशा भन्ने पिण्ड चाहिँ हामीमा यसरी लुकेर बसेको हुन्छ के रे, वृद्ध अवस्थामा शरीर गलिसकेको छ, हिँड्न सकिँदैन, आँखा देखिँदैन, शरीर दुर्बल छ तापनि यो आशा रूपी पिण्डले चाहिँ कहिल्यै पनि छोड्दैन। यो आशालाई त्याग्नु नै सबैभन्दा ठुलो धर्म हो, सबैभन्दा ठुलो सुख हो। आशा हि परमं दुःखम नैराश्यम परमं सुखम। शास्त्रले बताएको छ आशालाई त्याग्नु नै परम सुख प्राप्ति हो। त्यसैले जसमा आशा छ, आसक्ति भावना छ भने त्यो व्यक्ति रजोगुणी हो। रजोगुणको मात्रा त्यसमा धेरै छ। त्यस्तै इहा मद, मद भनेको घमण्ड, तृष्णा स्तम्भ, यसलाई भनेको छ जो व्यक्तिमा भेदभाव छ, यो मेरो यो तेरो भन्ने भावना छ, जो व्यक्ति चाँडै रिसाइहाल्छ, क्रोधी व्यक्ति, त्यो व्यक्ति पनि रजोगुणी हो। जो व्यक्ति लोभी छ, लोभी पनि त्यो रजोगुणी हो। त्यसैले हिंसा जसले गर्दछ, जो दम्भी छ, दम्भी भनेको आफूले गरेका कर्महरू देखाउनका लागि गरिने कर्म, जसले मैले तीर्थव्रत गरेँ, दान गरेँ, जप गरेँ, बिहानभरि जपमा बस्छ, दिउँसभरि अरूलाई बताउँदै ठिक हुन्छ भने त्यो धार्मिक होइन। मैले यति जप गरेँ, यति गरेँ भनेर बिहानभरि जपमा बस्छ, दिउँसभरि अरूलाई बताएर फुर्सद हुँदैन भने त्यो व्यक्ति धार्मिक होइन, त्यो भगवानको भक्त होइन। आफूले गरेको धर्म बताउने होइन। हामीले के गरे, हामीबाट झुक्किएर पाप भयो भने पनि त्यो पापको प्रायश्चित्तको निमित्त हामीले सोध्नुपर्छ कसो गर्दा प्रायश्चित्त हुन्छ। त्यसै हुनाले दाम्भी पनि रजोगुणी हो। रजोगुणको जसको मात्रा धेरै छ त्यो व्यक्ति दाम्भिकै हो। त्यसैले यहाँ भनिएको छ अब यो रजोगुणी व्यक्तिहरू यस्ता हुन्छन्। तमोगुणीहरू चाहिँ शोक मोह विषादार्ति निद्रासाभिरनुद्यमः सत्त्वसरसस्तैव से तामसश्चानुपूर्वशः। जो व्यक्ति तमोगुणी छ भने चाहिँ त्यसलाई चाहिँ शोक हुन्छ, खालि पिर मात्रै गरिरहन्छ। शोकभित्र मनबाट आउने पिर, सुख शान्ति, जति हामीले सुख दुःख पाएका छौँ यो मनैले झुन्डाएको कुराले त हो नि। मनमा जे कुरो झुन्डिएको छ त्यही कुराले दुःख हुन्छ। जबसम्म त्यो मनमा झुन्ड्याएको कुरो हामीले छोड्दैनौँ तबसम्म हामीलाई सुख शान्ति हुँदैन। सुख र दुःख भनेको वास्तविक रूपमा महापुरुषहरूले मान्दै मान्दैन। सुख दुःख मनलाई नै मान्दैनन् भने सुख दुःख पुग्ने थलो भनेको त मनसम्म मात्रै हो। आत्मामा न त सुख नै छ न त दुःख नै छ। आत्मा रूपमा स्थित आत्मारामी व्यक्तिलाई दुःखले छुँदैन। शोक, जसले शोक गरिरहन्छ, चिन्ता गरिरहन्छ, पिर लिइरहन्छ, पिरोलिरहन्छ, त्यो व्यक्ति हो तमोगुणी। पिरोलिने केही भएको हुँदैन, कहिलेकाहीँ मलाई पिर पर्यो भनेर बसिन्छ नि। यो केवल मनको हो कि वास्तवमा केही पनि होइन, यो मनको धर्म हो। यो मनबाट जब हामीलाई अलिकति खिन्नता पैदा भयो भने यो वास्तविकमा सत्य होइन भनेर हामीले आफैले त्याग्नुपर्छ। बिस्तारै बिस्तारै आफैले हटाउँदा हटाउँदै ओहो मैले यो नराम्रो कुरो पो मेरो मनमा आयो भनेर त्यसलाई झट्ट छोडेर म त आत्मा रूप हुँ भन्ने बित्तिकै त्यो दुःख स्वतः आफै हट्छ। यो त जति हामी पिरोले पनि त्यो यो मनको धर्मै यही हो। कहिले राम्रो सोच्छ, कहिले नराम्रो सोच्छ, केही न केही कुरा आइ नै रहन्छ। त्यसै हुनाले मनलाई सबैभन्दा हामीले सम्झाउनु पर्यो कि म आत्मा रूप हुँ, म शरीर रूप होइन। यो सुख दुःख भनेको त यो केवल यो वास्तविक रूपमा मिथ्या हो, यो केही पनि होइन रहेछ भनेर हामी त्यसो जाने बित्तिकै हाम्रो दुःख हट्छ, शोक हट्छ। यो तमोगुणबाट हामी फेरि सत्वगुणीमा आइहाल्छौँ। बेला बेलामा हामीमा सत्वगुण स्फुरित हुन्छ, बेला बेलामा रजोगुण हामीमै आउँछ, बेला बेलामा हामीमै तमोगुण आउँछ। यसलाई सबै तमो र रजोगुणलाई दबाउँदै हामीले सत्वगुणलाई माथि उठाउने प्रयास गर्नुपर्छ। अब भन्नुहुन्छ यहाँ भगवान कृष्ण जो सत्वगुणी छ, प्रवृत्ति लक्षणे निष्ठा पुमान् यहि गृहाश्रमी स्वधर्मे चानुतिष्ठेत गुणानां समतिरेहि सः। जो व्यक्ति तीन गुणमै मिसिएको व्यक्ति छ भने त्यो व्यक्ति प्रवृत्ति लक्षण भनेको काम्य कर्ममा प्रवृत्त हुन्छ। शास्त्रहरूले कर्मलाई, वेदले बताएका कर्मलाई चाहिँ वेदविहित कर्म चाहिँ चार प्रकारका हुन्छन् भनेर बताएको छ। ती कर्महरू के के हुन् हामीले कण्ठै गर्दा हुन्छ। यी चार प्रकारका कर्म वेदले बताएका कर्म के के हुन् भने एउटा हो प्रायश्चित्त कर्म, दोस्रो हो काम्य कर्म, तेस्रो हो नैमित्तिक कर्म, चौथो हो नित्य कर्म। यी चार प्रकारका वेदविहित कर्म। प्रायश्चित्त कर्म, प्रायश्चित्त कर्मपछि हामीले सकाम कर्म गर्दछौँ, कामना राखेर गरिने कर्मलाई भनेको छ काम्य कर्म, नैमित्तिक कर्म र नित्य कर्म। यति कर्म हामीले छुटाउनु हुँदैन। वेदले बताएका यी कर्महरू चाहिँ यिनै हुन्। र प्रायश्चित्त कर्मलाई के भनेर बताएको छ भने प्रायश्चित्त भनेको पापबाट छुटकारा पाउनको लागि गरिने कर्म चाहिँ प्रायश्चित्त कर्म हो। हामीहरूबाट पनि हामीले स्वत जानी जानी त पाप गर्दैनौँ, तर अन्जानमा भएका पापहरूलाई पनि हामीले प्रायश्चित्त गर्नका लागि गरिने कर्म। हामीले जस्तै भोजन बनाउँछौँ, त्यो भोजन बनाउँदाखेरि पनि कति कीटाणुहरू मरेका हुन्छन्, हामी हिँड्दाखेरि पनि कति मरेका हुन्छन्। यसका लागि हामीले यज्ञ आदि कर्महरू गर्दछौँ। यो पापका प्रायश्चित्तका लागि गरिने कर्म, यसलाई भनिएको छ प्रायश्चित्त कर्म। अर्को कर्म छ काम्य कर्म। काम्य कर्म भनेको चाहिँ के हो भने कसका सन्तान छैनन् भने सन्तान प्राप्तिको लागि भगवानका मन्दिरमा गएर हे भगवान मलाई सन्तान प्राप्ति होस् भनेर भगवानमा प्रति गरिने जुन आराधना, निर्धनीले धन प्राप्तिका लागि धन मलाई मिलोस् भनेर जसले भगवानको आराधना गर्दछ, भगवानको सेवा गर्दछ, यी कर्मलाई भनेको छ काम्य कर्म। अर्को कर्म रहेको छ नैमित्तिक कर्म। नैमित्तिक कर्म चाहिँ सबैभन्दा मुख्य कर्म हो। नैमित्तिक कर्मलाई चाहिँ के भनेको छ भने आकस्मिक रूपमा भएका घटना, जस्तै कुनै व्यक्तिको मरण हुन्छ त मरण हुँदाखेरि हामीले आशौचमा गरिने के के कर्म छन्, क्रिया आदि कर्महरू, त्यो कर्म गरेन भनेदेखि पाप लाग्छ, गर्यो भने पुण्य हुन्छ, गरेन भने पापको भागी हुन्छ। जस्तै आकस्मिक रूपमा आफ्ना घरमा कोही अतिथि आइपुग्यो, त्यो अतिथि आइपुग्दाखेरि अतिथिलाई गर्नुपर्ने हाम्रो धर्म के हो, हामीले त्यो धर्म निभाएनौँ भने हामीलाई पाप लाग्छ। हामीले त्यो धर्म, हामीले अतिथिको सेवा गर्यौँ भने हामीलाई पुण्य प्राप्ति हुन्छ। यो नैमित्तिक कर्म सबभन्दा ठुलो कर्म। हामी मानव भएर गर्नुपर्ने कर्म के हो त भने पहिला नैमित्तिक कर्म। नगरेमा दोष लाग्छ, गरेमा पुण्य प्राप्ति हुन्छ, यो कर्म हो नैमित्तिक कर्म। अर्को कर्म चाहिँ के हो भने नित्य कर्म। नित्य कर्म भनेको चाहिँ के हो भने गरेमा पुण्य मिल्दैन, नगरे पाप लाग्छ। गर्यो भने पुण्य प्राप्ति हुँदैन, नगरे भने दोष लाग्छ, पाप लाग्छ, पापको भागी हुन्छ, त्यो पापको दण्ड भोग्नुपर्छ। जस्तै हामी बस चढेर गाडीमा कतै हिँड्यौँ भने त्यो गाडीमा चढिसकेपछि त्यो गाडी भाडा हामीले दियौँ भने त्यो सबैले आहा यसले कस्तो राम्रो काम गर्यो भनेर स्याबासी दिँदैनन् नि, स्याबासी पाउँदैन नि, त्यो गाडी भाडा यसले दियो भनेर त्यो स्याबासी उसले पाउँदैन। तर यदि उसले गाडी भाडा दिएन भने उसले दण्ड भोग्नै पर्छ। गाडी भाडा यदि दिएन भने त्यो दण्ड भोग्नुपर्छ। यो दृष्टान्त हो। त्यसै हुनाले नित्य कर्म चाहिँ गरेन भने दण्ड भोग्नुपर्छ, पापको भागी हुन्छ। गर्यो भने त्यसले पुण्य प्राप्ति पनि प्राप्त गर्दैन। यो कर्म हो नित्य कर्म। यी चार प्रकारका कर्म यी तीन गुण मिसिएका व्यक्तिहरूले गर्छन्। सत्वगुणी पनि, रजोगुणी पनि र तमोगुणी, यो तिनै गुण मिसिएका व्यक्तिले यी तीन प्रकारका यी कर्महरू गर्दछन्, चार प्रकारका। त्यसै हुनाले हे उद्धवे, यदा चित्तं प्रसीदेत इन्द्रियाणां च निर्वृतिः देहे भयं मनोसङ्ग तत्तत्तं वित्ति मते पदम्। अब भन्नुहुन्छ कि जसको चित्त, हामीले विचार गरौँ कि हाम्रो मनमा अलिकति मात्रै प्रसन्न उत्पत्ति भयो भनेदेखि हामीले विचार गर्नु पर्यो कि ममा सत्वगुण आयो। हामीलाई कहिलेकाहीँ आफै भित्रैबाट मनमा कहिले हर्षको अनुभव हुन्छ, कहिले कस्तो मलाई आलस्य भयो भनिन्छ। त्यो आलस्य भएको बेलामा हामीमा तमोगुणको मात्रा बढी भयो। त्यसै हुनाले हामीले सबैभन्दा विचार गर्नु पर्यो कि तीन गुणमा हाम्रो आहार पनि पहिला शुद्धि हुनु पर्यो, सत्वगुणी हुनु पर्यो। आहारबाट नै हाम्रो बुद्धि बन्ने भएको हुनाले सबैभन्दा पहिला हामीले केमा ध्यान दिनु पर्यो भने भोजनमा। हामीले कस्तो खाएका छौँ, भोजनबाट बुद्धिको निर्माण हुन्छ। हाम्रो बुद्धि कस्तो बनाउने हो, भोजनबाट हुन्छ। आहार शुद्ध यहाँ शास्त्रहरूमा वर्णन गरिएको छ। त्यसै हुनाले आहार शुद्धि भयो कि सत्व हाम्रो स्मृति हुन्छ। सत्व स्मृति भएपछि ध्रुवा, यहाँ सत्यलाई प्राप्ति हुन्छ। त्यसै हुनाले यो आहार शुद्धि, त्यसपछि विहार शुद्धि। हामी जाने ठाउँ कस्तो छ, त्यो जाने ठाउँ भनेको जहाँ सत्सङ्ग भगवानका कथाहरू भइराखेका छन्, जहाँ कीर्तनहरू भइराखेका छन् भने त्यो हो सात्विक स्थान। त्यो ठाउँमा गइसकेपछि हामीले सत्वगुणको मात्रा हामीमा बढ्दछ। त्यसै हुनाले आहार, विहार र विचार, विचारमा पनि हामीमा सत्वगुणै स्फुरित होस्। विचारमा पनि कसैको पनि नराम्रो कुफलो हामीले चिताउनु हुँदैन। र सबैभन्दा सत्वगुण भनेको के हो, हामीले के बुझ्नु पर्यो भने हामी किन आयौँ यो संसारमा, हामी जन्म लिन किन आयौँ, हामीले गर्नुपर्ने कर्तव्य के हो र जानु छ कहाँ, हामीले बुझ्नु पर्यो। अरू सत्सङ्गमा हाम्रो मुख्य लक्ष्य भनेकै अब किनभने क्या भरोसा यस जीवनका, यो जीवनको क्या भरोसा, कतिखेर मरण थाहा छैन। हेर्नुहोस् त, हिजो मात्रै हाम्रो घरको नजिकैको 15 मिनट अगाडि त्यहीँ उभिएको देख्दै थियो, भोलि अघि एक 15 मिनट पछाडि ढलिसक्नु भएछ। यो मृत्युको कुनै छैन। त्यसै हुनाले मृत्युको ठेगाना नहुने भएको हुनाले हामीले हर क्षण हामी सतर्क हुनु पर्यो कि मेरो नजिकमा काल छ। हामीले पहिला यो काललाई सुधारेर जन्म मरणको चक्रबाट छुटकारा पाउनको लागि निरन्तर सदा तत् भाव भावितः, सधैँ सद्भावले भगवत भावले या म यो शरीर भनेको नाश भनेछ, यसमा हामीले चिन्ता गरेर यो रहनेवाला छैन। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णा नन्यानि संयाति नवानि देहि। जन्म मरण भनेको त हामीले पुरानो यो नयाँ कपडालाई फाटेर फेरि यो फाटिसकेपछि पुरानो भइसकेपछि अर्को नयाँ कपडा धारणा गर्दछौँ। यो शरीर पुरानो भइसकेपछि फेरि अर्को नयाँ शरीर धारणा गर्न यो शरीर छुट्छ। त्यसै हुनाले यो शरीर छुटेर अर्को जन्म मरण हुनु चाहिँ, जन्म मरणको चक्र हुनु चाहिँ हाम्रो मोक्ष भएको गति मानिँदैन। यही शरीर मनुष्य जुनीमा नै यो अहिले नै हाम्रो प्राण यो रहने जेलसम्म हामीले मुक्ति प्राप्त भइसक्नुपर्छ। यसलाई भनिएको छ जीवन मुक्ति। गोडा पनि छन्, आँखा पनि छन्, नाक पनि छ, बोल्दै पनि छ, हिँड्दै पनि छ, तर ऊ बाहिरबाट हेर्दा गृहस्थी जस्तै छ, तर ऊ भित्रबाट मुक्ति भइसकेको हुन्छ। चिन्दैनन् सामान्य पुरुषले, महापुरुषले मात्रै चिन्छन् कि यो महापुरुष भइसकेको रहेछ। त्यसैले हामीले बारम्बार जतिखेर पनि मनमा आइसक्यो भने ओहो मैले भुल गरेँ, म त यो शरीरै होइन, जतिखेर हामीलाई शोक हुन्छ, पीडा हुन्छ, अरूले केही भन्यो भने पनि मनमा च्वास्स हेर्न हामी भन्छौँ नि, त्यसले यसरी भन्यो कि त्यसले भनेको कुरो त मेरो छातीमा बाँस राखेको दिन पनि बिर्सिँदैछ भनिन्छ नि। हेर्नुहोस् त, त्यस्तो इक्लिएर के काम, त्यो भने के गर्छ, नभने के गर्छ। महापुरुषलाई त ढुङ्गाले हान्छन् नबुझेको व्यक्तिले भने त्यो भने के गर्छ न, त्यो महापुरुषलाई त कति भयो, भगवान रामलाई त दोष लाग्छन् भने यो लोकको चाहिँ उक्ति, लोकको भनाइ सुनेर हामी चिन्तित दुखित नहौँ। यसबाट हामीलाई केही हुँदैन। हामी आत्मा रूपमा स्थित छौँ भने जसले जे जे भने पनि केही हुनेवाला छैन। उसले गाली गर्छ शरीरलाई, आत्मामा पुगेको व्यक्तिले, आत्मारामी व्यक्तिले गाली नै गर्दैन, लोक कल्याणको लागि हिँडेको हुन्छ। त्यसैले अरूका वचनबाट, लोकका ती नराम्रा वचनबाट पनि हामीलाई पीडा नहोस्। कसैले यो कस्तो महान रहेछ, यो त यस्तो मान्छे चाहिँ संसारमा कोही छैन भनेर अगाडि आएर स्तुति गर्यो, वन्दनै गर्न थाल्यो भने भित्रबाट हामीलाई खुसीको अनुभव भयो भने पनि त्यो ज्ञानी भइएन। अर्कोले निन्दा गर्दाखेरि पनि हामीलाई चिन्ता नहोस्, अर्काले स्तुति गर्दाखेरि पनि हामीमा प्रसन्नता नहुनु, यो चाहिँ हो आत्मारामी पुरुषको लक्षण। हामीले यिनै पुरुषहरूका व्यवहारलाई अनुसरण गर्नु नै यो हो सात्विक कर्म। महापुरुषहरूले गरेका जुन जुन कर्म छन्, हाम्रो जुन लक्ष्य भनेको त्यही नै हो। लक्ष्य भनेका के के हुन् त भने महाजनोयेन गतः सपन्था श्रुतयो विभिन्ना स्मृतयो विभिन्ना नैको मुनिर्यस्य वचः प्रमाणं धर्मस्य तत्त्वं निहितं गुहाय महाजनो येन गतः सपन्था। महाभारतमा यहाँ बताइएको छ कि श्रुतिहरू पनि धेरै छन्, स्मृतिहरू पनि धेरै छन्। यी सबै शास्त्र पढेर म मुक्ति हुन्छु भनेर हामीले भ्याइँदैन, किनभने कालको गतिको ठेगाना छैन। यो सबै पढेर हामीले भ्याउँदैनौँ। त्यसैले सूत्रबद्ध हामीले छोटो रूपमा हामीले बुझेर, त्यसैले धर्मस्य तत्त्वं निहितं गुहाय। धर्म के हो भने हामी धर्ममा आचरण, धर्म के हो भने जुन व्यक्तिले हामीलाई कर्म गर्दाखेरि हाम्रो चित्त दुख्छ भने त्यस्तो कर्म अरू व्यक्तिलाई पनि नगर्नु, यही नै हो धर्म। जसले कर्म गर्दाखेरि हामीलाई पीडा हुन्छ, नराम्रो कर्म गर्दाखेरि त्यति कर्म अरूप्रति हामीले गरेनौँ भने त्यो पनि एउटा धर्म हो। धृति क्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यमः क्रोधो दशकम धर्म लक्षणम। यी धर्मका लक्षण भनेका यिनै 10 प्रकारका मनु महाराजीले मनुस्मृतिमा बताउनु भएको छ। यिनै धर्म आचरण गर्दै हामी रह्यौँ भने हामीमा सत्वगुण स्फुरित भएर यहाँ परमार्थलाई प्राप्त गर्न सक्दछौँ। त्यसै हुनाले गीताजीमा भनिएको छ कि सत्वगुणी चाहिँ स्वर्गमा जान्छ, जो रजोगुणी छ त्यो पृथ्वी लोकमै मर्त्यलोकमै रहन्छ, जो तमोगुणी छ त्यो अन्त्यमा नरक लोकमा जान्छ। ऊर्ध्वं गच्छन्ति सत्वस्था गीताजीमा भनिएको छ। त्यसैले जो व्यक्ति सात्विक छ भने सात्विक्याध्यात्मिकी श्रद्धा कर्म श्रद्धा तु राजसी तामस्य धर्मया श्रद्धा मत्सेवाय तु निर्गुणः।
हेलो, ए यहाँ मन्दिर भइरहेको
जो व्यक्ति सात्विक छ भने सात्विक व्यक्तिको ध्यान निरन्तर अध्यात्ममा रुचि हुन्छ।
किन र?
सत्वगुण बढी भएका व्यक्तिहरूको रुचि अध्यात्ममा हुन्छ।
हजुर,
जो व्यक्तिमा रजोगुण बढी छ भने त्यो व्यक्तिले कर्मलाई प्रधान मान्दछ।
अँ
कर्मभन्दा पनि शास्त्रमा पहिलो खुड्किलो हो कर्म, दोस्रो खुड्किलो हो भक्ति, तेस्रो खुड्किलो हो ज्ञान।
कुमार बोले हो। म अलिकन फोन गर्छु, राख्नु। यहाँ कुरा गर्नुपर्छ कि म अलिकन फोन गर्छु तपाईँलाई, राख्नु।
कर्ममा मात्रै रुमालियो भने पनि हाम्रो मुक्ति हुँदैन। तर कर्म गर्दै गर्दा गर्दै हाम्रो शरीर छुट्यो भने हामी अब ल के ठेगाना, हामी कर्म गर्दैछौँ, अब यो सिँढी पार गर्दै ज्ञानमा पुग्छौँ भन्दा भन्दै हाम्रो पहिले शरीर छुट्यो भने पनि हाम्रो दुर्गति चाहिँ हुँदैन। किनभने अर्को जन्ममा हामी सत्सङ्गी परिवारमा हाम्रो जन्म हुन्छ, राम्रो कुलमा जन्म हुन्छ। जसरी जडभरतले आफ्नो पूर्वजुनीको ज्ञान स्मृति भएर जडभरतले मोक्ष गति प्राप्त गरे, त्यस्तै गरी हामीले यो जुनीमा गरेका राम्रा कर्महरूले अर्को जुनीमा स्मृति भएर ज्ञान प्राप्त गरेर अर्को जुनीमा भए पनि मोक्ष प्राप्ति हुन्छ। पहिलो नम्बरमा हो कर्म। कर्म गर्दै गऱ्यौँ भने हामीले यिनी शास्त्रमा वेदले बताएका कर्महरू गर्दै गयौँ भने भगवानप्रति प्रीति जाग्छ, भक्ति जाग्दछ, म आत्मा रूप रहेछु भन्ने कुरा हामीलाई स्फुरित हुन्छ, आत्मज्ञान थाहा हुन्छ। त्यसैले आत्मज्ञान बुझ्नको लागि लामो समय त पर्दैन, तर चासो चाहिँ चाहियो। त्यसैले मुमुक्षुत्व भनिन्छ नि, मोक्षको इच्छा चाहिँ हुनै पर्यो। मोक्षको इच्छा अब हामीले गराएर हुँदैन, आफैमा आउनु पर्यो। म मोक्षको लागि जन्म, मोक्ष हुनको लागि मेरो जन्म भएको भनेर पहिला हामीले यसलाई दृढ सङ्कल्प गरेर हामीमा मुमुक्षुत्व हामीमा स्फुरण हुनु पर्यो। मोक्षको चाहना गर्दा गर्दै गुरुबाट ज्ञान प्राप्त भएर हाम्रो कल्याण हुन्छ। त्यसैले यो सत्वगुण, रजोगुण, तमोगुणमा यो सत्वगुण चाहिँ उत्तम हो। अन्त्यमा त यो सत्वगुणलाई पनि त्यागेर त्रिगुणातीत, यी तीन गुणभन्दा पनि माथिल्लो गुणमा नपुगिकन हाम्रो मोक्ष सम्भव छैन। त्यसैले यो त्रिगुणातीत भगवान, भगवान त निर्गुण हुनुहुन्छ, भगवानमा गुण छैन। त्यसैले जो निर्गुणी भक्त छ भने, आत्माको जसले ध्यान गर्दछ भने यस्ता भक्त स्वतः त्रिगुणातीत भगवानलाई प्राप्त गरेर मोक्ष प्राप्त गर्दछन् भनेर यहाँ वर्णन गरेको छ। आजलाई यति नै वर्णन गरौँ। बोली भक्तवत्सल भगवान की, श्रीमद्भागवत महापुराण की। अनि एउटा कुरा, हाम्रो यो विवाह चाहिँ अर्को विवाह चाहिँ योभन्दा पहिले हामीले एउटा ठेगान गरेका थियौँ, यहाँ पर डुमाखालमा पनि कार्यक्रम गर्ने भनेर भन्नुभएको छ। अब त्यहाँ पनि हामी जान त जान्छौँ, यहाँ कार्यक्रम रोक्नु त हुँदैन, रोकिन्छ, रोक्नु हुँदैन, रोक्दैनौँ पनि। अलि आउन चाहिँ ढिला हुन्छ होला अर्को बिहिबार चाहिँ अलि समय त्यहाँ पनि पुगेर मात्रै आउने हो, एकैछिन छोटो समय प्रवचन फिक्स गर्ने भन्नुभएको छ।
कार्यक्रम फिक्स गर्नुपर्ने छ। त्यो दिन पहिलो दिन उहाँको एकादशीको दिन भनेको थियो।
अनि त्यसपछि अनि यहाँ आउँछौँ।
एकादशी हो, बिहिबार हो।
एकादशी पनि परेछ।
चाँडै आउनु पर्दैन, 1 बजी आयो।
हजुर, हामी सकभर हामी त्यति ढिला आउँछौँ।
1 बजे
एकादशी पनि परेको रहेछ है।
एकादशीको दिन हामीले उहाँ भनेको थियौँ, एकादशी
रात नपरोस्,
एकादशीको दिन पहिले भनेको थियौँ, अनि त्यही भएर अब यो आजदेखि यो कार्यक्रम भयो।
बिहिबारै परेछ। बिहिबार होइन एकादशी भनेको थियो, बिहिबार परेछ एकादशी।
बेलुकासम्म 1-2 बजीसम्म आइपुग्नु पर्यो नि त।
रात नपरोस्।
हस्।
थोरै दिन आएर
भक्तवत्सल भगवान की, कृष्ण कन्हैया लाल की, लक्ष्मी नारायण भगवान की, पुराण पुरुषोत्तम भगवान की।
जय हो, जय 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 हो, जय हो।
आरती।
आरती तयार गर्नु होला।
जय हो।
भाइदेखि।
माउती आस्था आयो। यहाँ अब हटिहाल्यो।
ओम श्री परमात्मने नमः।
शिव प्रभुका रूप। सृष्टि स्थिति लय सब ईश्वरी प्रभु। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभु निस दिन
बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। हरि ओम। यज्ञेन जन्मयजन्त देवा सानि धर्माणि प्रथमान्यासन्नाते अनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यशायिने नमो वयं वैश्रवणाय कुर्महे। सामे कामाय कामकामाय मह्यं कामेश्वरो वैश्रवणो ददातु। कुबेराय वैश्रवणाय महाराजाय नमः।
ॐ विशतचक्षुषः विशतो मुखो
विशतो बाहुरुतः विशतस्पादे शम्बाहुभ्यां संवतत्रैर्द्यावा भूमि जनयन् देव एकः। सेवन्तिका वकुलचम्पकपाटलाकै पुन्नागजातिकरवीरसालपुष्पै बिल्वा प्रवाल तुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिशमंशात् कज्जलं सिन्धुपात्रे सुरतरुवर शाखालेखनी पत्रपुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानां सपारं नयाति। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि।
उपस्थित हुनुहोला भन्दै आजलाई यति नै।
ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो।
लो हे सदा शिव शम्भो। बिस्तारो बिस्तारो।